Question number 4D, exercise 7.1, trigonometry chapter. LHS sin 45 degree plus A plus cos 45 degree plus A. We have to prove root 2 cos A. Sin 45 degree plus A हामीले यहाँ हैन sin A plus B को फर्मुला लाउने, sin 45 degree into cos A plus cos 45 degree into sin A, फेरि प्लस अब cos A plus B को फर्मुला लाउने, यहाँ cos A cos B minus sin A sin B हुन्छ है। त cos 45 degree cos A plus छ त माइनस दिनुपर्छ, sin 45 degree into sin A। अब हामीहरूले के गर्ने यसमा sin 45 डिग्रीको ठाउँमा 1 by root 2 cos A cos A plus cos 45 1 by root 2 लेख्ने, sin B sin B हैन sin A लेख्ने, cos 45 मा 1 by root 2 cos A को जस्ताको त्यस्तै माइनस sin 45 डिग्रीको ठाउँमा 1 by root 2 and sin A as it is हो किन त 1 by root 2 सबमा हैन ब्राकेटको बाहिर कमन लिनुस् अनि cos A plus sin B plus cos A minus sin A। Plus sin A र माइनस sin A छ, यो दुवै के हुन्छ क्यान्सल, र यहाँ बाँकी बस्यो प्लस cos A र plus cos A, plus cos A plus cos A के हुन्छ 2 cos A, त यो जस्ताको त्यस्तै यतातिर 1 by root 2 जस्ताको त्यस्तै र यो 2 cos A लेखिदिनुस् ल, दुईटा cos छ त 2 cos A। अनि यो 2 लाई र रुटलाई काट्नको लागि नि त्यो 2 लाई दुईचोटि रुट 2 लेख्दा हुन्छ, रुट 2 रुट 2 है, अनि cos A जस्ताको त्यस्तै। अब के गर्ने त रुट 2 रुट 2 क्यान्सल अनि बाँकी बस्यो रुट 2 cos A। ल अरू अरू पनि किताबको सल्युसन्सको लागि हैन प्लेलिस्ट चेक गर्नुहोला, वेदान्तको पुरै किताबको सल्युसन छ र यो।